केही कुरो गर्दाखेरि आफूलाई अलिकति नौलो र अलिक अप्ठ्यारो महसुस त हुन्छ नै। तर पनि के छ भने यो हाम्रो मङ्गोल सेवा अधिवेशनमा चाहिँ तपाईँ हामी जति बोल्छौँ, जे गर्छौँ, जो हिँड्छौँ, यो सत्य कुरो छ र बोल्नुलाई त्यस्तो धपाउनु पर्ने कुरो छैन। र तपाईँले किन बोल्नु, यो किन बोलिनस्, यो जानिनस् भन्ने कुरो हाम्रोमा हुँदैन। र हामीमा चाहिँ के हुन्छ भने नबोल्ने साथीलाई पनि हामी यो तरिका बोल्नुपर्छ, हामी सल्लाह दिन्छौँ। र कति कुरो हामी नजाने कुरोमा हामी तपाईँहरूलाई यो तरिकाले हिँड्नुपर्छ भनेर हामी तपाईँहरूलाई दोहोऱ्याउने काम गर्छौँ र कुनै त्यो अप्ठ्यारो कुरो हुँदैन। त्यस कारणले सर्वप्रथम म के भन्छु भने अहिले हामी किन यसरी यहाँनिर आउनु पर्यो भन्दाखेरि, किन यो उमा हामी यो मङ्गलमा लाग्नु पर्यो, हामी यो मङ्गल सेवा अधिवेशनमा किन लाग्नु पर्यो भन्दाखेरि हामीले जुनै कार्यालयमा जाउँ, त्यो कार्यालयमा जाउँ भने सानो सानो कुरोलाई पनि हामीले सिद्धिभवन साथीहरूलाई कर्मचारी उनीहरू हुन्छ, पैसा खुवाउनु पर्ने, जहीँ जाउँ हामी ठगिनै पर्ने, समाजमा पनि तपाईँ हामी एउटा मतवाली आदिवासी जनजाति भएर अपहेलित हुनुपर्ने र उनीहरू त सर्वै सर्वमान हुनुपर्ने देखिनुपर्ने, यो हाम्रो एउटा मानसिकता जुन गुलाम छ नि, त्यो यसबाट चाहिँ हामी निस्किनु लागेको थियो। महामानव युग डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामी माझ दर्शन लेखेर तपाईँ हामीलाई चाहिँ यो देशको मालिक र यो देशको मान बनाएर चाहिँ उहाँ अहिले त हुनुहुन्न, उहाँ जाइसक्नुभयो। त उहाँको यो दर्शनले गर्दा आज तपाईँ हाम्रो शिर ठाडो भएर आज हामी मङ्गोल एमएनओको कार्यकर्ता भएर आज हामी साँच्चै नै गौरव गर्ने र गर्व पनि हामी गर्नुपर्छ। र वास्तविक कुरो के भने अस्ति यो तल अस्ति अधिवेशनमा जुन श्रमदास मेचीज्यूले भन्नुभयो, हामीले कतिवटा कुरो खेल राख्नुपर्छ। के भन्नु भने यो लोकतन्त्र मास्नु लागि कि विदेशी शक्तिले कब्जा गर्नु पर्यो, कि यहाँनिर तपाईँको यो देशमा चाहिँ आतङ्क हिंसा फैलाएर चाहिँ लोकतन्त्रलाई चाहिँ धराप पर्छ भन्ने कुरा गर्नुभयो। वास्तविक हो रहेछ। त्यस कारणले गर्दा तपाईँ हामीले अहिले जुन जसपा लिम्बू पहिचानको साथीहरू, जुन वादीको साथीहरू छन्, जुन अब डिजिजीका साथीहरू छन् होइन, उहाँले के गर्नुहुन्छ भने उहाँहरूले सडकमा आन्दोलन गर्ने, सडकमा अब उहाँले हिंसा बचाउने होइन अरू कुरो गर्नुहुन्छ। वास्तविक यो कुरो चाहिँ गल्ती हो। त्यस कारण हामीमा यो कुरो चाहिँ तपाईँ हामी पनि फेरि ले चाहिँ फेरि भुलेर पनि त्यो फेरि गएर तपाईँ हामी पनि फेरि उनीहरूसँग सामेल भएर चाहिँ हामीले आन्दोलन गर्ने यस्तो कार्य हामीले गर्नु हुँदैन। किनकि यो कार्य गर्नु चाहिँ हाम्रो एमएनओले चाहिँ हामीलाई यो त्यो कुनै पनि दिएको हुँदैन, त्यो हामीले गर्नु पनि हुँदैन। यो चाहिँ हामीले बुझ्नुपर्छ। लोकतन्त्रलाई जसरी हामीले बचाएर राख्नुपर्छ। त्यस कारणले डाक्टर गोपालज्यूले चाहिँ पहिला नै आजभन्दा 33 वर्ष अगाडि नै लोकतन्त्र धर्मनिरपेक्षता र क्रान्ति हो भनेर चाहिँ सरकार हुनुपर्छ भनेर चाहिँ उहाँले भनिसक्नु भएको हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब बुझ्नुपर्ने कुरो के भने तपाईँ हामीले यदि यो लोकतन्त्रलाई बचाउनु लागि तपाईँ हामीले अब यो हामीले हाम्रो भाइ पिँढी र हाम्रो बच्चा बच्चीको लागि भविष्य उज्जवल गर्नुको लागि हामीले अब यो मार्गदेखि अरू मार्ग छैन पनि र हामी लागि पनि पर्नुपर्ने आवश्यकता छ। र यदि हामीले लागि परेर हामीले अगाडि बढेनौँ भने हाम्रो आउँदो।